नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संकट र चुनौतीका बेला निराशा र पलायनता देखाउनु कायर र अवसरवादीहरूको प्रवृत्ति हुने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले क्रान्तिकारी शक्ति भनेको कठिन परिस्थितिलाई सामना गर्दै त्यसलाई अवसरमा बदल्ने क्षमता भएको बताएका छन्। भारतको पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरी वामपन्थी सत्ता गुमाएको सन्दर्भ जोडेर नेपालका वामपन्थी पनि संकटमा परेको भन्दै गरिएको विश्लेषणप्रति उनले आपत्ति जनाएका हुन्। पोखरेलका अनुसार केरला जस्तो राज्यमा सत्ता फेरबदल सामान्य प्रक्रिया हो र त्यहाँ वाम गठबन्धन अघिल्लो कार्यकालमा पुनः सत्तामा फर्किएको इतिहास पनि छ। त्यसैले एउटा चुनावी परिणामलाई आधार बनाएर समग्र वाम आन्दोलनको भविष्य मूल्याङ्कन गर्नु गलत हुने उनको तर्क छ। उनले नेपालको वामपन्थी भविष्य कुनै एक चुनावले होइन, जनमुखी एजेन्डा, राष्ट्रहितमा केन्द्रित गतिविधि र जनतासँगको निरन्तर सम्बन्धले निर्धारण गर्ने बताएका छन्। त्यस्तै उनले हालको परिणामलाई केवल वामपन्थी मात्र होइन, समग्र लोकतान्त्रिक शक्तिहरूको हारका रूपमा व्याख्या गर्दै सबै शक्तिहरूले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याएका छन्। उनका अनुसार अबको आवश्यकता हारका कारण पहिचान गर्नु, गम्भीर समीक्षा गर्नु र लोकतान्त्रिक भविष्य सुदृढ बनाउन पुनर्गठन तथा पुनर्जागरणको स्पष्ट योजना अघि सार्नु हो।